शाह र तपाईँको हर्क साम्पाङले जित्यो भनेर तपाईँ स्वतन्त्र हुनुभएको, त्यो कुरा तपाईँले डिक्लेयर गर्न जरुरी छ। तपाईँ आज स्वतन्त्र भन्दै गर्दाखेरि
मैले बालेनजीको बारेमा एउटै कुरा भनेको थिएँ, बालेनजी राम्रो व्यक्ति हो, तर कहिले पनि कुनै पनि अभियानमा कहिले पनि देखिनु भएन। मेरो गुनासो उहाँप्रतिको त्यो थियो।
हिजो चाहिँ तपाईँका पार्टीले अथवा तपाईँ जुन जुन पार्टीमा हुनुहुन्थ्यो तत्त ठाउँमा चाहिँ ती पार्टीले राम्रो मत पाएको भए तपाईँ स्वतन्त्रै हुनुहुन्थ्यो त? हुनुहुन्न थियो नि। हामी त तपाईँको बालेन शाहले 2000 भोट ल्याए पनि हामी स्वतन्त्रै भनेर लागेका मान्छे हो। त्यस कारणले गर्दाखेरि तपाईँ साँच्चैको स्वतन्त्र हुनु भने welcome.
मेरो रविजीप्रति पनि गुनासो त्यही हो। रविजी एउटा इन्डियन फिल्मको हिरो जस्तो गरेर राजनीतिमा आइदिनु भयो, कसैसँग सल्लाह नै गर्नु भएन। त्यो प्रवृत्तिले कहीँ पनि पुर्याउँदैन।
स्वतन्त्र, what is freedom?
तपाईँको बोल्ने नै भाषण मात्रै सुनिरहेको भने हामी यहाँबाट जान्छौँ, हामी हाम्रो सबै टोली हामीबाट जान्छौँ। नत्र भने तपाईँ पूर्व विशिष्टलाई दिन लागेको सेवा सुविधाको विरोध गर्न तपाईँलाई केले रोक्यो? त्यो हाम्रो एजेन्डा किन बन्न सकेन? किन बन्न सकेन?
मेरो मत जति आएको हो 13,770 मत बराबर म रकम चाहिँ उहाँहरूलाई चाहिँ डोनेट गर्न खोज्दैछु।
हरि लामिछाने किन यो लहरमा चाहिँ मिसिन आयो? जरुर मैले भने म उम्मेदवारी छोडिदिन पनि तयार छु, बरु म संयोजन लिन तयार हुन सक्छु। यो ऊर्जा खेर नफालौँ साथीहरू, नफालौँ।
तपाईँ राजनीति मात्रै गर्न चाहनुहुन्छ, गलत कुराको तपाईँ विरोध गर्न सक्नुहुन्न भने तपाईँ योग्य हुनुहुन्न। पहिलो कुरा के भने गलत छ भने हामीले बोल्न सक्नुपर्छ। हामी अरू तपाईँको राजनीतिक दलको किताबमा हामी उभिने होइन, उहाँले पनि राम्रो गर्यो भने हामीले राम्रो कुरालाई राम्रो सही भन्न सक्नुपर्छ। त्यस कारणले हामी यहाँ कसैको रेडिमेड भाषण सुन्न, कसैको उम्मेदवारी घोषणा हुँदै गर्दाखेरि म निर्वाचन क्षेत्र सुन्नलाई हामी आएको होइन।
काठमाडौँमा एउटा लौरो चिन्ह लिएर चाहिँ हाम्रो महानगरपालिकालाई जिताएको थियो। त्यसै गरी यो निर्वाचन आयोगमा हामी समस्त स्वतन्त्रले के पार्टी नै खोल्नु पर्ने हो त? बिना पार्टी हामी स्वतन्त्र तरिकाले हामीले उम्मेदवारी दिन सक्दैनौँ त?
स्वतन्त्रलाई एउटै मात्रै चुनाव चिन्ह दिन सकिँदैन। किन सकिँदैन भने
हाम्रो टिम छ, हामी लाग्छौँ भने यसपालि हामी सबै स्वतन्त्र मात्र होइन, स्वतन्त्रमा नि चोर उठ्यो भने किन सपोर्ट गर्ने? स्वतन्त्र भन्दैमा गर्दैनौँ। हामी पार्टीको पनि राम्रो मान्छे, युवा मान्छे उठेको छ, गतिलो मान्छे उठेको छ भने त्यसलाई पनि समर्थन गर्नुपर्छ हामीले, अनि मात्रै हामी चाहिँ तपाईँको ठिकठाकमा हुन्छौँ, नत्र भने हामी
अरूमा र हामीमा केही फरक होस् न। हामी पार्टी बनाउन आएको नि होइन, हामी नेता बन्न आएको नि होइन, हामी यो देश बनाउन आएको, हामी यो देश बचाउन आएको, जसरी नि बचाउँछौँ, जहाँबाट भए पनि बचाउँछौँ।
नालायकहरू पूर्व विशिष्ट कहिले पनि हुन सक्दैन। देशको लागि जिरो कन्ट्रिब्युसन गरेको, त्यो पदमा हुन्जेल पनि सधैँ भ्रष्टाचार गरेको, सधैँ तपाईँको चाहिँ आफन्तलाई चाहिँ तपाईँको कहिले तपाईँको राजदूतलाई बेचेको छ, राजदूतको पद बेचेको छ, कहिले संसदको पद बेचेको छ, तपाईँको विभिन्न चाहिँ तपाईँको नकारात्मक कामहरू गरेको छ, राज्यमा हुँदा पनि राज्य दोहन चरम गरेको छ र तिनलाई घर जाने बेला पनि हामीले पाल्नुपर्ने जीवनभरि हामी यसो किन विरोध गर्न सक्दैनौँ?
आज संजोगले देशका चेतनशील स्वतन्त्र नागरिकको अगाडि 2 मिनेट पनि बोल्न पाउँदा मलाई धेरै गर्वको महसुस भएको छ।
मेरो ज्यान जाओस् फरक पर्दैन, तर यो देशलाई मैले बनाउनको लागि 10 वर्ष है त मैले चुनाव जिते पनि मैले चुनाव हारे पनि यो देशलाई बनाउनको लागि मैले पुरा जीवन समर्पण गर्छु र जसरी पनि बनाउँछु भन्ने एउटा बाचा गरौँ न।
म स्थानीय निर्वाचनमा स्वतन्त्र व्यक्ति उम्मेद्वार हुनुपर्छ, स्थानीय तह स्वतन्त्र हुनुपर्छ भन्ने विचार राख्ने व्यक्ति हुँ। म सङ्घीय रूपमा स्वतन्त्र व्यक्तिहरूले उम्मेद्वार दिन हुँदैन, सङ्घीय रूपमा दलगत रूपमा नै जानुपर्दछ भन्ने विचार राख्ने व्यक्ति हुँ। त्यसैले मैले डम्बरजीलाई भनेको थिएँ, तपाईँले मलाई फोरम दिँदाखेरि सोचेर मात्रै बोलाउनुहोस्, तीनचोटि सोच्नुहोस्, किनकि तपाईँको विचार र मेरो विचार फरक छ भनेर मैले भनेको थिएँ। उहाँले मलाई फोरम दिनुभयो, धन्यवाद। मैले किन यो भनेको छु भने स्थानीय तहमा तपाईँ स्वतन्त्र रूपमा जित्नुभयो भने तपाईँ सरकारमा पुग्नुहुन्छ, तपाईँ आफ्ना कार्यक्रम लागू गर्न सक्नुहुन्छ। तर सङ्घीय रूपमा तपाईँ पार्लियामेन्टमा पुगिसके पछाडि पनि सरकार बनाउनलाई तपाईँ संसदीय दलको नेता बन्नुपर्दछ। 100जना स्वतन्त्र पुगेर पनि सरकार बन्दैन। तपाईँ 100जना स्वतन्त्र पुगेर अनि हामी पार्टी बनाउँछौँ भन्नुभयो भने त्योभन्दा पहिल्यै पार्टी बनाउनु उपयुक्त हुन्छ। दोस्रो कुरा, स्वतन्त्र रूपमा लडेर प्रोपोर्सनल रिप्रेजेन्टेसनको भोट आउँदैन। त्यस कारणले पनि स्वतन्त्र सत्तामा पुग्नुको अर्थ के हुन्छ भने आफूलाई सत्तामा पुर्याउने, त्यहाँ गएर विरोध गर्ने या आफ्ना योजनाहरू राख्ने सम्मको मात्रै उपलब्धि हुन्छ, सुधार पनि हुँदैन, परिवर्तन पनि हुँदैन, आज मुलुकले खोजेका समस्याको समाधान हुँदैन। त्यसैले अमृताजीले जे प्रश्न उठाउनुभयो त्यो प्रश्नको निष्कर्ष के आउँछ भने स्वतन्त्र रूपमा चुनाव लडेर निष्कर्ष आउँदैन। यति हुँदाहुँदै पनि म के भन्छु भने हामी सबै एक ठाउँमा आएर संयुक्त रूपमा चुनाव लड्न सकेनौँ भने पनि कम्तीमा म स्वतन्त्र साथीहरूलाई के भन्छु भने प्रचण्डको विरुद्धमा उम्मेदवारी दिनुहोस् र प्रचण्डलाई हराउनुहोस्, केपी ओलीको विरुद्धमा उम्मेदवारी दिनुहोस्, केपी ओलीलाई हराउनुहोस्, शेरबहादुर देउवाको विरुद्धमा उम्मेदवारी दिनुहोस्, शेरबहादुर देउवालाई हराउनुहोस्। यस्ता केही नेताहरू जसले आज मुलुकलाई तबाह बनाएका छन् उनीहरूको विरुद्धमा संयुक्त रूपमा एउटा सशक्त आवाज, सशक्त व्यक्तित्वलाई उठाएर उनीहरूलाई हराउने योजनामा मात्रै यो स्वतन्त्रले काम गर्न सक्यो भने पनि ठुलो उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ। 165वटै ठाउँमा स्वतन्त्र उम्मेद्वार उठ्ने एउटा र उनीहरूको एउटा सञ्जाल बनाउने र संयुक्त रूपमा सँगसँगै जाने एउटा वातावरण बनाउनुहोस्। 110 ठाउँमा नै पिआरको लिस्ट बनाउनुहोस् र त्यसरी जानुभयो भने त्यसले केही मद्दत गर्ला। अब दिनेशजीको क्वेसन यसैसँग जोडिएको छ। स्वतन्त्रलाई एउटै मात्रै चुनाव चिन्ह दिन सकिँदैन। किन सकिँदैन भने एउटा निर्वाचन क्षेत्रमा एकजना मात्रै स्वतन्त्र हुँदैनन्, दुईजना पनि हुन सक्छन्, 10जना पनि हुन सक्छन्। त्यसैले स्वतन्त्रको लागि एकछिन मान्नुहोस्, बालेनजीकै नाम लियो, बालेनजीले लिएको लौरो एकछिन भनौँ उदाहरणका लागि, लौरोलाई नै हामीले स्वतन्त्रहरूलाई दिने चुनाव चिन्ह बनायौँ भने एकछिन मानौँ काठमाडौँको क्षेत्र नम्बर 1बाट 5जना स्वतन्त्र उठ्ने कसलाई लौरो चुनाव चिन्ह दिने? त्यसरी यो प्र्याक्टिकल्ली पनि सम्भव छैन। अब सम्भव के मात्रै हुन सक्छ भने एउटा राम्रो प्रश्न के हामीले डाक्टर कपिलले राम्रो प्रश्न उठाउनुभयो कि चुनाव चिन्हलाई नै प्याट्रोनाइज गर्ने जुन एउटा सिस्टम बसेको छ त्यसलाई अन्त्य गर्नुपर्छ। त्यसले प्रत्येक दलले पनि र स्वतन्त्रले पनि नयाँ एकचोटि पाएको चुनाव चिन्ह अर्कोचोटि पाउन हुँदैन र फरक चुनाव चिन्ह पाउनु पर्दछ भन्ने अभियान तपाईँहरूले चलाउनु भयो भने चुनाव चिन्हलाई प्याट्रोनाइज गर्ने कुरालाई कम गर्न सकिन्छ। तर म के निवेदन गर्छु भने तपाईँ हामी सबै मिलेर एउटा कम्तीमा पनि अलायन्स बनाएर संयुक्त रूपमा चुनाव लड्ने वातावरण सिर्जना गर्न डम्बरजीको यो टिमले मद्दत गर्यो भने, त्यो भूमिका खेल्यो भने यसले एउटा धेरै ठुलो भूमिका निभाउन सक्दछ। आज मुलुकलाई परिवर्तन चाहिएको छ। सानातिना टालटुले प्रवृत्तिले मुलुकको समस्या समाधान हुँदैन। कम्तीमा पनि अबको स्वतन्त्र उम्मेद्वार एउटा एजुकेटेड व्यक्ति हुनुपर्छ। युवा तपाईँहरूले जे भन्नु भएको छ उमेरले मात्रै राजनीति हुँदैन साथीहरू, युवाले मात्रै राजनीति गर्ने कुरा होइन। म युवाको लागि म त्यसको पक्षमा छु, तर युवा हुँदैमा मुलुक परिवर्तन हुने ठिक हुने, युवा नहुँदैमा ठिक नहुने यो विचारै गलत छ। सही मान्छे हुनु पर्यो, राजनीतिक विचार बुझेको मान्छे हुनु पर्यो, राजनीतिक दृष्टिकोण भएको हुनु पर्यो, पोलिसी मेकिङमा कन्ट्रिब्युसन गर्न सक्ने व्यक्ति हुनु पर्यो, तर युवाहरूले प्रायोरिटी पाउनु पर्दछ। यति हुँदा हुँदै पनि हामीले कस्ता व्यक्तिहरूलाई उम्मेदवार बनाउनुपर्छ? एउटा एजुकेटेड व्यक्ति होस्। म एसएलसी नै फेल भएको, आइए नै पास नभएको व्यक्ति मेरो नेतालाई स्वीकार गर्न म तयार छैन, एटलिस्ट म तयार छैन। एमसिसीको विरुद्धमा नउभिने र एमसिसीको पक्षपाती भएको व्यक्तिलाई म मेरो नेता स्वीकार गर्न तयार छैन। एसपिपीको समर्थन गरेर हिँड्ने व्यक्तिलाई म नेता मान्न तयार छैन। आफ्नो सम्पत्ति डिक्लेयर गर्न नसक्ने व्यक्तिलाई म मेरो नेता मान्न तयार छैन। म भ्रष्टाचार विरोधी अभियानमा खरो रूपमा नउत्रिएको व्यक्तिलाई नेता मान्न तयार छैन। मैले बालेनजीको बारेमा एउटै कुरा भनेको थिएँ, बालेनजी राम्रो व्यक्ति हो, तर कहिले पनि कुनै पनि अभियानमा कहिले पनि देखिनु भएन। मेरो गुनासो उहाँप्रतिको त्यो थियो। मेरो रविजीप्रति पनि गुनासो त्यही हो। रविजी एउटा इन्डियन फिल्मको हिरो जस्तो गरेर राजनीतिमा आइदिनु भयो, कसैसँग सल्लाह नै गर्नु भएन। त्यो प्रवृत्तिले कहीँ पनि पुर्याउँदैन र स्वतन्त्र अभियान यी प्रवृत्तिहरूलाई माथि उठ्न सक्नुपर्दछ। धन्यवाद।
यो देश चलि नै रहेको छ। किन नयाँ नयाँ विचार, नयाँ दृष्टिकोण, परिवर्तन, कहिलेसम्म यो परिवर्तनको श्रृङ्खलाको रटान हामी गरिरहने? त्यसकारण आज एउटा यस्तो समय आएको छ जुन समयमा स्वतन्त्रताको परिभाषा हामी खोजिरहेका छौँ, हामी मुक्तिको परिभाषा खोजिरहेका छौँ। यो मुक्तिको आन्दोलनमा 2007 सालदेखि धेरै शहीदहरूले बलिदानी दिनुभयो। 2046 साल लगभगको आन्दोलनमा देशमा प्रजातन्त्रको पुनर्स्थापनाको लागि मेरो पुस्ता सक्रिय रूपमा सडकमा उत्रियो र हामीले देशमा बहुदलीय प्रजातान्त्रिक व्यवस्था ल्यायौँ, संसदीय राजतन्त्रको स्थापना गर्यौँ, तर पनि समस्याको समाधान भएन।
दाइ अलि माइक नजिक राख्नु पऱ्यो, पछाडि सुनेन चाहिँ।
अब 2062-63सम्म आउँदा देशका होनहार 17,000 भन्दा बढी युवाहरूको रक्तरञ्जित इतिहास कोर्न यो मुलुक बाध्य भयो, तर पनि समस्याको समाधान भएन। हामी एउटा खोजीमा आफैभित्र एउटा खोज गर्दैछौँ। मेरो विचारमा म अलिकति यो मोमेन्टलाई मोमेन्टम दिन चाहन्छु। मेरो उपस्थिति मात्र एउटा उम्मेदवारीको लागि म उभिएको छैन। अघि यहाँ आयोजक साथीहरूले भन्नुभयो यदि भोलि यो बृहत समूहले साँच्ची नै राष्ट्र परिवर्तन गर्ने एजेन्डा अगाडि सार्छ भने त्यसको लागि म पनि तयार हुनेछु। तर पेसागत रूपमा 3 दशकभन्दा बढी म एउटा राष्ट्रिय प्रसारणमा एउटा नियम कानुन र सेल्फ डिसिप्लिनको दायराभित्र अभ्यस्त भएको व्यक्ति भएको हुनाले मैले योभन्दा अगाडि आफ्ना राजनीतिक अभिमतहरू कहिले पनि प्रकट गरिनँ। तर आज संजोगले देशका चेतनशील स्वतन्त्र नागरिकको अगाडि 2 मिनेट पनि बोल्न पाउँदा मलाई धेरै गर्वको महसुस भएको छ। हामी मिलौँ, हामी विकल्प खोजौँ, हरेक कुराको विकल्प छ, हैन? तर हाम्रो प्रतिबद्धता, कसैले भन्नुहोला हैन हरि लामिछाने किन यो लहरमा चाहिँ मिसिन आयो? जरुर मैले भने म उम्मेदवारी छोड्दिन पनि तयार छु, बरु म संयोजन लिन तयार हुन सक्छु। यो ऊर्जा खेर नफालौँ साथीहरू, नफालौँ। यहाँ हामी टाइम पास गर्न पनि उभिएका छैनौँ। समय धेरै महत्त्वपूर्ण छ र समय एकदम छोटो छ। किन छोटो छ भन्दाखेरि अब नेपालले कुनै पनि प्रकारका हिंसात्मक रक्तरञ्जित क्रान्तिहरू थेग्न सक्दैन। यो निष्कर्ष हो, हाम्रो निष्कर्ष हुनुपर्छ यो फोरमको। हामी शान्तिपूर्ण तरिकाबाट ब्यालेटबाट अब यो देशमा परिवर्तन ल्याउने समय आयो भनेर हामी आफ्नो छातीमा हात राखेर हामी प्रतिबद्ध बनौँ साथीहरू। मैले फेसबुकमा मेरो स्ट्याटसमा मेरो आफ्नो सानो कोटेसन लेखेको छु, अहिले लेखेको होइन, 2009 या 11 मा लेखा नि, I am a freedom of soldier in the army of the man. म नागरिकको सेनाभित्रको एउटा स्वतन्त्र सेनानी हुँ र मैले पछिल्लो समयमा मेरा अभिव्यक्तिहरूलाई ह्यासट्यागमा स्वतन्त्र सेनानी भनेर अभिव्यक्त गर्ने गरेको छु र परिवर्तन सम्भव छ भनेर पनि मैले अभिव्यक्ति दिने गरेको छु। यसै परिप्रेक्ष्यमा म दुई तीनवटा कुरा मात्रै, किनभने यहाँ आज हामी 2 दिनको कार्यक्रम एक दिनमा गर्दैछौँ, समयको पनि पाबन्दी छ, त्यसकारण धेरै कुराहरूले हामीमा अल्मलिनुभन्दा पनि हामी अल्मलिएका कुराहरू पहिचान गरेर त्यसको एउटा निचोडमा पुग्ने प्रयास गरौँ साथीहरू। त्यो नै यो समयको सदुपयोग हुनेछ। शब्द स्वतन्त्र, what is freedom? हामी एकपटक आफैलाई एकैछिन स्वतन्त्र बनाएर हेरौँ त, विदाउट एनी प्रिजुडिस, कुनै पूर्वाग्रह बिना म यो देशको एउटा नागरिक हुँ र मैले मेरो विवेकले, मेरो अध्ययनले, मेरो ज्ञानले, मेरो संस्कारले मलाई सिकाएको त्यो अभिष्टभित्र आफूलाई खोजेर हेर्दाखेरि मानिस नेपालमा अझै पनि स्वतन्त्र हुन सकिरहेको छैन। व्यक्तिगत रूपमा पहिला हामी स्वतन्त्र बनौँ, त्यसपछि म के हुँ, मैले के कुरामा निर्णय लिनुपर्छ, के उचित हो, के सही हो, के गलत हो, ती कुराहरू छुट्याउँदै जाँदाखेरि हुनसक्छ मेरो दायित्व यो देशप्रति के छ, यी प्रश्न आउँछ। म कुन दलप्रति म आबद्ध हुने, त्यो पनि प्रश्न आउन सक्छ। म कुन व्यक्तिको विचार र सिद्धान्तको अनुयायी हुने, कुन धार्मिक र सांस्कृतिक दर्शनको म अनुयायी हुने, ती प्रश्नहरू आफैभित्र खोजौँ र जवाफ पनि आफैलाई दिउँ, अनि थाहा हुन्छ कि स्वतन्त्रताको महत्त्व के हुन्छ। तर हामी लावा लस्कर लागेर भोट हालिरहेका छौँ। यो देशका गरिब निमुखा जनताहरूलाई एउटा विवेक शून्य बनाएर अन्धकारमा राखेर कहिले पनि चेतनाको ज्योति बल्नै नदिएर उनीहरूकै नाम भजाएर, गरिबीलाई भजाएर चाहिँ हामी यहाँ शासन गरिरहेका छौँ। सेवक हुनुपर्ने मान्छेहरू शासक बनिरहेका छन् र त्यसको हामी चाहिँ एउटा चाहिँ मुख दर्शक भएर बसिरहेका छौँ। त्यसकारण यो प्रवृत्तिलाई हामी छोडौँ साथीहरू। मेरो अर्को एउटा अनुरोध, हिजोका दिनमा कसले कस्तो राम्रो भाषण गर्यो भन्ने कुरा हुन्थ्यो। म के भन्छु भने हामी प्रत्येकको भाषणको पछाडि हाम्रो आर्थिक प्याकेज के हो, हामीले गर्न खोजेको सेवा के हो। आज बहुत खुसी लाग्यो मलाई कि हामी चेपाङ जातिको लागि केही फन्ड रेज गर्दैछौँ। हो, हामी यहाँ 150, 200, 500 मान्छे होला, यहाँ मात्रै होइन, देशव्यापी रूपमा यो कार्यक्रमहरू सायद प्रत्यक्ष रूपमा पनि हेरिरहनु भएको छ आम नेपाली जनताले। हाम्रो नाडी छाम्ने काम भइरहेको छ, के गर्छन् यी स्वतन्त्रहरू, किन भड्किएर हिँडेका छन् भन्ने नेगेटिभ प्रश्नहरूको पनि हामीले उत्तिकै सामना गर्नुपर्छ।